मुस्लिम समुदायको कारणले धार्मिक दङ्गा हुँदैन। यदि हुन्छ भने हिन्दू अतिवादी जुन एउटा चाहिने सोच छ, हिन्दू चाहिने धार्मिक अहङ्कारवादले चाहिँ निम्त्याउन सक्छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
आज देशमा महँगीले अत्यन्त सीमा नाघेको छ। जनताले आफ्नो दैनिक चुलो जलाउने अवस्था अझै पनि निर्धक्कसँग सिर्जना हुन सकिरहेको छैन। ग्यासको कृत्रिम अभाव सिर्जना गरेर जनताको मौलिक अधिकार हनन गर्ने काम गरिरहेको छ। त्यसैले सरकारले छिटोभन्दा छिटो कृत्रिम अभाव सिर्जना गर्ने कालाबजारियाहरू र माफियाहरूको चाहिँ खोजी गरेर उनीहरूलाई कानुनको दायरामा लिँदै जनतालाई ग्यास चाहिने उपलब्ध गराउनेतिर चाहिँ तत्काल कदम चालोस् भन्ने मैले माग राख्न चाहन्छु। त्यसको साथै तराईबाट सुरु भएको जुन साम्प्रदायिक दङ्गाको एउटा झिल्को आज जसको कारणले कैयौँ जीवनहरूको अन्त्य भएको छ, कैयौँ युवाहरूको हत्या भएको छ, त्यो निश्चित रूपमा अत्यन्त जटिल र अत्यन्त लामो समयदेखि हुँदै आएको अभ्यासको चाहिँ एउटा प्रकटीकरण हो र विगतमा पनि लामो समयदेखि धार्मिक दङ्गा भड्काउनको लागि देशका विभिन्न भागमा थुप्रै प्रयासहरू भएका हुन्। तर अहिलेको चाहिँ जुन दुखद घटना मोरङमा चाहिँ भयो र त्यो तुरुन्तै फेरि विभिन्न जिल्लाहरूमा त्यसको प्रसार भयो। यो घटना त्यति आकस्मिक घटना होइन। त्यसैले सरकारलाई म यसप्रति सचेत हुन चाहिँ आग्रह गर्छु र भविष्यमा यस खालको चाहिँ दङ्गाहरू हुन नदिनको लागि जनताका बीचका आपसी सद्भाव र सम्मान चाहिँ खलबलिन नदिनको लागि सरकारले तुरुन्त जिम्मेवार कदम चालोस् भनेर मैले यहाँ चाहिँ सरकारलाई निवेदन गर्न चाहन्छु। किनभने सबै दङ्गामध्ये सबैभन्दा गम्भीर र सबैभन्दा संवेदनशील धार्मिक दङ्गा हो। आज धर्मको नाममा विश्वमा चाहिँ करोडौँ करोडौँ मानिसहरूको चाहिँ हत्या भएका छन् र आज विशेष गरेर मलाई लाग्छ नेपालमा चाहिँ मुस्लिम समुदायको कारणले धार्मिक दङ्गा हुँदैन। यदि हुन्छ भने हिन्दू अतिवादी जुन एउटा चाहिने सोच छ, हिन्दू चाहिने धार्मिक अहङ्कारवादले चाहिँ निम्त्याउन सक्छ र त्यो चाहिने पक्षमा हिन्दू अतिवादीहरू पनि चाहिने बेला बेलामा एक खालको साम्प्रदायिक अभिव्यक्तिहरू दिने गरिरहेका छन्। विशेष गरेर नेपालका कथित चाहिने धार्मिक अगुवाहरू उहाँहरूले आफ्नो चाहिने धार्मिक चाहिने पोसाकमै उहाँहरूले चाहिने नागरिकको चाहिँ हत्या अधिकार, मौलिक अधिकार हनाउने खालका धार्मिक चाहिँ साम्प्रदायिक अभिव्यक्तिहरू दिने हामीले चाहिँ सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसैले यसप्रति पनि सरकार चाहिँ सचेत हुन जरुरी छ। धार्मिक आस्था व्यक्तिको चाहिँ आस्था हुन्छ, त्यसैले त्यो आस्थालाई राजनीतिकरण गरेर धर्मलाई राजनीतिको टुल्सको रूपमा प्रयोग गरेर समाज चाहिँ बिगार्ने, सामाजिक सद्भाव खलबलाउने र देशमा अराजकता सिर्जना गरेर आफ्नो चाहिँ समुदायको निस्वार्थ पूर्ति गर्ने कुरामा कुनै पनि चाहिँ आस्थालाई, कुनै पनि धर्मलाई, कुनै पनि सम्प्रदाय र समुदायलाई चाहिँ छुट छैन। त्यसैले यसप्रति सरकार सचेत रहोस् र बेलैमा यो सामाजिक सद्भाव खलबलिन नदिनको लागि सरकारले चाहिँ आवश्यक कदम चालोस् भन्दै मैले आफ्नो चाहिँ भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।